नमस्कार, म निमेश अधिकारी यहाँलाई स्वागत गर्छु हाम्रो यो कार्यक्रम कृषि डबलीमा। आज हामी काभ्रे पलाञ्चोक जिल्ला नवबुद्ध नगरपालिका वडा नम्बर 3 अन्तर्गतका वडा कार्यालयको पशु प्राविधिकसँग कुराकानी गर्दैछौँ। तपाईँको शुभ नाम के हो?
नमस्ते, मेरो नाम शिव तिवारी।
तपाईँको वडामा चाहिँ यो पशु स्वास्थ्य सम्बन्धी क्रियाकलापहरू के के भइरहेछन्, के के गरिरहनु भएको छ? पशुको स्वास्थ्यको लागि स्वस्थ पशु राख्नलाई चाहिँ आफूले नगरपालिकाबाट के के काम भइरहेछ?
हामीले अब नगरपालिकाबाट अब भ्याक्सिनेसन कार्यक्रम गरेका छौँ। नगरपालिकाबाट छुट्याएको रकमबाट हामीले टाइममा एउटा समयमा भ्याक्सिनेसनको काम चाहिँ गरेका छौँ, त्यही नै हो। र अरू कामहरू कृषि हाम्रो भेटनरीबाट दिने घाँसे बिउहरू दिइरहेका छौँ र सेवा केन्द्रमा आउने किसानहरूलाई नाम्ले जुकाको औषधि साना पशुहरूलाई, त्यस पछाडि गएर घर दैलो उपचार सेवा दिइरहेका छौँ र क्लिनिक हाम्रो अफिसमा आउनेलाई चाहिँ हामीले निःशुल्क हामीले दिने सेवाहरूलाई दिइरहेछौँ।
यो बियोसा नेपालले समन्वय गरेर तपाईँको वडासँग समन्वय गरेर चाहिँ आफ्नो प्रडक्ट प्रोबायोटिक वितरण गरेको छ, जुन बाख्रा पाल्ने किसानहरूको लागि उपलब्ध गराइएको छ। यो तपाईँको वडामा कति बाख्रा पालन किसानहरूमा यो कुरा चाहिँ परीक्षण गरिरहनु भएको छ?
हाम्रो नवबुद्धमा बाख्रा पालन धेरै राम्रो छ, धेरै ठुलो सङ्ख्यामा छ। त्यसमा मध्ये पनि हाम्रो अहिले बियोसा नेपालले चाहिँ नवबुद्ध नगरपालिकामा पनि एउटा ट्रायलको प्याकेज परेको थियो। त्यसमा हाम्रो 3 नम्बर वडामा छ, नवबुद्धको 3 नम्बर वडा। हामीले यहाँ 18वटा खसीहरूलाई चाहिँ 9वटालाई चाहिँ कन्ट्रोलमा राखेका छौँ र 9वटालाई चाहिँ बियोसा खुवाएका छौँ। त्यो हामीले 15 दिनमा वेटिङ गरेर लिँदाखेरि बियोसा खुवाएका पशुहरू 15 दिनमा वेटिङ गर्दाखेरि 2.5 किलोको 2 किलो 2.5 किलो एभरेजमा चाहिँ ग्रोथ बढिरहेको छ र किसानहरू पनि खुसी छन्। त्यसमा त्यसको वेट बढेको देख्दाखेरि अरू नखुवाएकोलाई भन्दा र खुवाएको हेर्दाखेरि तुलना गर्दाखेरि त्यसको वेट राम्रो बढेको छ, किसानहरूको एकदम खुसी छन्। यो चाहिँ औषधि राम्रो रहेछ भन्ने कुरो उनीहरूलाई विश्वास भइसक्यो।
यसको के विशेषता के रहेछ?
विशेषता यसको म पनि एउटा प्राविधिक भएको कारणले गर्दाखेरि यो चाहिँ एउटा जडीबुटीको बाट बनेको यो चाहिँ प्रोबायोटिक भयो। यसले चाहिँ पशुहरूमा पाचन शक्ति बढ्ने, रोग प्रतिरोधात्मक शक्ति बढ्ने, होइन, इम्युनिटी पावर बढ्ने भयो पशुहरूमा र खाएका कुराहरू उसले सिधै एडजस्ट गर्न सक्ने भएको कारणले गर्दाखेरि यो बढेको हो यसको वेट।
निरोगी पनि
निरोगी पनि अरू औषधिहरू पनि प्रयोग गर्नुपर्ने। यो खुवाइसकेपछि इम्युनिटी पावरहरू बढ्ने रहेछ पशुमा, मासु उत्पादन बढ्ने भयो खसी बोकामा। र अब गाईहरूमा पनि हामीले पहिला ट्राई गरिसकेका छौँ, ठुलो यहाँ फर्महरूमा पनि ट्रायल गरिसकेका छौँ। त्यो गाईमा पनि दुध बढ्ने, फ्याटहरू एसएनएफ बढ्ने, गुणस्तर बढ्ने भयो, दुधको क्वालिटी बढ्ने त्यस्तो चाहिँ भइरहेछ। त्यो हामीले एकदम चेकअप गराएर म डेरी पनि सम्बन्धी नै काम गर्छु। त्यो हुनाले गर्दाखेरि गाईहरूमा चाहिँ हामीले ट्रायल गरिसकेका छौँ। ठुलो फर्ममा हाम्रो यहाँ गौतम श्रीको फर्ममा पनि हामीले पहिला खुवायौँ, त्यो खुवाउँदा पनि राम्रै भएको छ होइन। र अहिले चाहिँ हामीले बाख्रामा गर्दाखेरि बा के हुन्छ भनेर चाहिँ कम्पनीले कुरा आयो, हामीले नवबुद्धमा यसरी चलाउने भनेपछि बाख्रामा पनि धेरै राम्रो भएको छ। यो म्यासेज चाहिँ अब सबै किसानहरूलाई माझ पुर्याउन सकियो भने यो बाख्रा पालन व्यवसायीहरू अझ माथि उठ्छन् भन्ने जस्तो लाग्छ मलाई। यो हाम्रो दुईवटा मध्येमा यो एकदम झ्याउरे थियो, एकदम सानो थियो। यसलाई हामीले सुरुमा खुवाउँदाखेरि यो चाहिँ हामीले कन्ट्रोलमा राख्यौँ, यसलाई खुवाएनौँ, यसलाई खुवायौँ। अहिले दुईवटा हेर्दा उस्तै उस्तै बराबर, अहिले छुट्याउन नसक्ने औषधि त्यो चाहिँ बियोसा खुवाउँदाखेरि कुनलाई खुवाएको भन्ने कुरा हामीले छुट्याउन नसक्ने अवस्थामा पुगिसकेका छ। यिनीहरू बराबर उस्तै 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 लेभलमा पुगिसक्यो। सुरुको अवस्था हामीले जुन सानो थियो त्यसलाई खुवायौँ, अब अहिले एकदम राम्रो भएको छ। त्यो चाहिँ बियोसा खुवाउँदा चाहिँ यसको मासुको ग्रोथ बढ्ने, साइज पनि राम्रो भएर आएको छ, चिल्लो भएर आएको छ। नमस्ते, मेरो नाम शिव तिवारी, घर मेरो नवबुद्ध नगरपालिका वार्ड नम्बर 3 मा पर्छ। म चाहिँ यो नवबुद्ध नगरपालिकाको पशु सेवा प्राविधिक। अहिले म यो पशु सेवा सम्बन्धी घर दैलो कार्यक्रम कृत्रिम गर्भाधानदेखि लिएर ट्रिटमेन्टको काम पनि गर्छु। अहिले यो बियोसा नेपालले चाहिँ हाम्रो नवबुद्ध नगरपालिकामा पनि ट्रायलको रूपमा प्रयोग गरिरहेको छ बियोसा खुवाउनको लागि। त्यसमा हामीले यहाँ 18वटा खसी बोकाहरूलाई चाहिँ हामीले खसी बनाएर क्यास्ट्रेसन गरेर तिनीहरूलाई बियोसा खुवायौँ। त्यो मध्येमा 9वटालाई कन्ट्रोलमा राख्यौँ र 9वटालाई चाहिँ खुवायौँ। र 9वटालाई खुवाएको कस्तो भयो, नखुवाएको कस्तो भयो भन्दाखेरि हामीले 15 दिनमा वेटिङ लियौँ।
वेटिङ लिइरहेका छौँ। वेटिङ लिँदाखेरि पनि खुवाएको चाहिँ हाम्रो एभरेजमा 2 2.5 किलो 15 दिनमा त्यति बढेको छ। हाम्रो रेकर्डले पनि देखाउँछ त्यो कुरो। त्यो हुनाले गर्दाखेरि हामीले यो अहिले बियोसा प्रोबायोटिक खुवाउँदा चाहिँ पशुहरूमा राम्रै नतिजा आइरहेको छ र हामीले यो प्रोबायोटिक चाहिँ हामीले अझ अन्य किसानहरूमा पनि हामीले यो सेवा पुर्याउन सक्यौँ भने अझ राम्रो हुन्थ्यो भन्ने हामीलाई लागिरहेछ। अब यसमा हामीले किसानहरूले अझ थाहा नपाएको कारणले गर्दाखेरि यो चाहिँ प्रोबायोटिक खुवाउँदा चाहिँ के हुने भने पशुहरूमा ग्रोथ पनि बढ्ने अनि रोग प्रतिरोधात्मक शक्ति पनि बढ्ने भयो। अनि अब अन्य उपचार खर्च लाग्ने एन्टिबायोटिकहरू प्रयोग गर्नुपर्ने, त्यो खुवाउँदा चाहिँ बिरामीहरू पनि नहुने त्यति, अनि स्वस्थकर हुने त्यस्तो देखियो होइन। त्यो हुनाले गर्दाखेरि हामीले यो एनिमल बियोसा गाईहरूमा त हामीले ट्रायल गरिसकेका छौँ। त्यो गौतम श्री फार्ममा पनि हामीले ट्रायल गऱ्यौँ। त्यहाँ खुवाउँदाखेरि चाहिँ गाईको दुध पनि बढ्ने, एसएनएफ बढ्ने, फ्याट बढ्ने र त्यसले चाहिँ दुधमा पनि क्वालिटी बढायो। त्यो चाहिँ हामीले देखिसक्यौँ नै। र बाख्राहरूमा पनि हामीले मासु उत्पादन बढ्ने भयो, मानव स्वास्थ्यलाई पनि राम्रो गर्ने भयो। त्यसले कुनै पनि अरू जैविक औषधि खुवाएको हुनाले गर्दा यसले मानव स्वास्थ्यमा पनि फाइदाजनक भयो। अरू एन्टिबायोटिकहरू खुवाउनु नपर्ने, प्रयोग गर्नु नपर्ने भएको हुनाले गर्दाखेरि यो बियोसा चाहिँ मानव स्वास्थ्यलाई पनि राम्रो काम गर्ने भयो यसले र पशुहरूलाई पनि राम्रो गरेको छ भन्ने कुरो हामीले एकदम यो चाहिँ प्रुफमा आइसक्यो।